हेलो एन्ड नमस्ते सबैजनालाई। अनि अहिले चाहिँ म यहाँ के भन्छ यो ठाउँलाई
यो विकासे डाँडो।
विकास डाँडामा छु होइन। अब विकास डाँडा टु हामी गइन्छ तातोपानी सर होइन। त्यही आज छोटो मिठो भ्लग। अनि अब यो हाम्रो बा सुकबा
भन। हेलो भाइ, दाजु नमस्ते।
सन्चो हुनुहुन्छ नि भाइ?
ठिक छु बाबु। अनि तिमी ठिक छौ नि?
म एकदम ठिक छु। म भर्खर आएको यहाँ, अब तातोपानी गइन्छ
ए आज तातो पानी हो?
आज तातोपानीमा तातोपानी गइन्छ अनि
ए ल बधाई छ। तातो पानी नुहाइन्छ।
तातोपानी टु पोखरा भन्छ फेरि तातोपानीबाट। त्यही हो, अब अरू केही छैन। भिडियो जस्तो हुन्छ त्यस्तै हेरिदिने हो, बनाइदिने हो हामी पनि।
त्यही ओके।
ल गर्दै गरौँ न ल, मेरो मान्छे आउँदैछ त्यही हो। अनि हाम्रो भेना चाहिँ उहाँ बसिरहनु भएको छ, खै किन टोलाइरहनु भएको छ है उहाँ। भेना चाहिँ उहाँ बिचरा विरक्त लाउने गरी बसिसकेर म चाहिँ अब मोबाइल ठेकाएर बसिरहेको
73 खै तिनीहरू त्यो गाइडले वहीँ लगेर।
छु। मान्छे आइसक्यो होइन। अनि मम्मी आएन मम्मी तल। मान्छेले के भन्ने र सबै चिनजानका हुन्। हँ अँ भात खाने तल। अँ के
ल तपाईँको गाडी भाडा ल।
गनेर दिएन अझ गाडी ठ्याक ठ्याक गनेर त
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14।
के गर्ने? ए 14 पाइयो होइन चढ्ने बित्तिकै।
पैसा ल्यायो।
ए त हेर न आएको थिएँ चस्मा लाएर सबै झिलिलिलै छन् यहाँ, के गरेस् त नि।
न बाउ यो भानु।
त्यही हो, अब यहाँबाट चाहिँ तातोपानी जान्छु, तातोपानीबाट खाली खाली पोखरा फर्किन्छु अब। त्यही हो बाई। टोपी चाहिँ खतरा छ नि। एक मात्र नमुना बजै,
यो नखिचौ नखिचौ।
मात्र नमुना बजै हुन् हाम्रो एउटा, ठिक छन् क्या यी बुढी चाहिँ। ल बसौँ त, बसौँ गाडीमा।
बुझे त नमुना म के त
तपाईँ चाहिँ झिलिलिलीवाला
न यो
मान्छे नेपाली भयो नि बजैले ल। म अब निस्किन्छु यहाँबाट केटा हो। म चाहिँ यहाँ कुस्मा गर्ने बल्ल होइन। अनि के भन्ने, यिनीहरू नमुना नमुना छन् गाडीमा फेरि आज सबै नमुनाहरू जे भने नि मान्छन्। मैले यो बिस्तारको सोच आज बिहान एउटा बाजेहरू यहाँ चस्मा लाएर हेरेर बाजेको चस्मा, बाजे त हेर्नुहोस् त, ए कस्ता कस्ता हुन्छ प्यासेन्जरहरू यस्तै हो क्या। ए हो पुग्दैछु अब होइन। अब बेनी गएर खाना खाने, अब
ठिक छ गइदिने रे।
बेनी गएर खाना खान्छु अनि तातोपानी लाएर छोडिदिन्छु। टोपी चाहिँ खतरा छ क्या मेरो होइन, यो हेडब्यान्ड हो। ए केही छैन। यहाँ दुईजनालाई भेटिसक्यो बेनीमा।
ल ल खाना खाना खाऊ आउनु त, खाना खाएर जाऊ त नि।
कहाँ खानु त नि?
खाने पखान गर।
कताले कट आज आधी घन्टा पुग्छ होला नि,
आधी घन्टा कहाँ लाग्छ यार।
पुग्दैन, पर्दैन। 15 मिनट
15 मिनट धेरै लाग्दैन क्या अब त।
म गइदिनु पर्छ ल,
सिंह जाने भने त अनि
जाने
म गइदिनु पर्छ।
यताबाट बागलुङबाटै जानुहुन्थ्यो त अनि।
ए भाग्नु त लामा दाइ नि होइन, अनि शेर दाइ भेटिन्छ क्या बेनीमा यस्तो दुई चारवटा हाम्रो डनहरू होइन।
कहिले सोचेको छैन।
त्यो चाहिँ कस्तो खतरा छ नि त
कहाँ किनेको यो फेरि?
लेक साइड।
के भेटाएको?
हिजो गएको नि लेक साइड अनि
कतिखेर बेलुका कति बजीतिर कहाँ हुन्छ?
बेलुका गयो हो, गाडी छोड्यो अनि
अनि घर गएको थियो त नि।
घरै स्कुटी लिनु अनि त त्यही अब खाना खान्छ मैले भेटौँ होइन।
ल ल ल ल खाना खाना खाऊ।
हामी चाहिँ बेनी अब खाना खाने अनि जाने। मेरो गाइड चाहिँ अगाडि हुनुहुन्छ शेर दाई, शेर दाईको पछि पछि हिँड्छु म फेरि। कस्तो छ बेनी बजार? शेर दाई एकदम बुढो देखिनु भयो अरे है,
अघि घाममा त लास्टै बुढो देखियो, अहिले त अलि हेर्ने लायकको देखिन्छ होला।
अहिले चाहिँ लामो देखिन्छ। ए अब भात आउँछ, भात खाने अनि चल्ने हो। ए शेर दाईको अनुहार हेर, बेनीबाट को कोही छ हेर्दै भने शेर दाई यस्तो राम्रो भने चम्बोए होइन। अब हामी भात खान्छौँ अनि लाग्छौँ ल भाइ। भात खाँदै हामी चाहिँ शेर दाई र म हामी चाहिँ सादा भात खाँदै हामी सादा चिकन सकेछ। सिरेदा बिरामी
शान्ति दिदीमा थियो होला नि चिकन,
अलिकति भयो भयो भयो।
चिकन बाहेक अरू नखाने होला।
खाना पनि खायो बेनीमा, अनि पैसा पनि तिर्नु परेन, शेरदाले तिर्नु भयो। अनि शेरदाई र अगाडि अगाडि हिँड्दै हाल्छ। अल्लो खाए जस्तो भयो नि त यार, मजा भएन। भ्यायो भने एकछिन तातो पानी कि डुब्ने कि नडुब्ने भएछ सोचेको, भयो भने डुब्छु नत्र
मान्छे आउँदै आएर
फर्किहाल्छु म। ल म चाहिँ यहाँ तातो पानी आइपुगेँ। यता तातो होइन कि उल्टो तातो पानी परेर मरेछ क्या फेरि, अब पैसा थप भन्नु पऱ्यो नि फेरि, गाह्रो छ मलाई यार तातो पानी। ऊ त्यसो एउटा डुब्ने ठाउँ यहाँबाट कति पर अझै थाहा छैन मलाई, पैसा थप भन्नु पऱ्यो नि, गाह्रो छ यार। त्यो बिच मेरो अच्छा छ क्या फेरि गाईको अच्छा।
सामान त
निमुरले मलाई डुबाउँछ गरेर आज यहाँ डुबाउँछ डुबाउँछ।
मैले त गरेको नि।
महँगो गाडी चढेपछि यस्तै हो क्या बजै, जान्दैन खोल्न ढोका।
एकछिन माथि गएर सामान लैजाने कि यहीँबाट उ गर्ने?
माथि लैदिनु है सामान।
बढी सामान त सबै आइपुगेछ।
त्यही हो अब के गर्नु है, केही छैन यस्तै हो। अब भिडियो सिडियो भनेको नि यहाँ बस्छौँ एकछिन अनि म फर्किहाल्छु अब। ल यहाँ बसिने एकछिन अनि टक्क माथि कि हिँड्न र
होइन
अनि अझ पोलोसँग बिच पोलो निचन पोलो
पोलर जान्छ हामी कति र
त्यहीँसँगै हो कि पुल त, म लैदिन्छु नि देखाउनु त कस्तो गरेको
कति थपिदिने र
के गर्ने यार, यस्तो दिन्छ हुन्छ कि उल्टो बाटो भयो भने। हाम्रो आफै चाहिँ
यहीँ पाउनु पऱ्यो है सामान।
आज चाहिँ ढल्काउँदै आएछ भन्न।
चस्मा ढल्काउँदै आएको थियो क्या है र खै
यहाँ नजिकमा खोइ यति नजिकमा
कस्तो ब्लर देखाएको र क्यामेरा नि यहाँ छेउमा।
पारी
के छ नि हालखबर नि?
बाटो बजी छ।
खाजा खान पनि भोक लाग्यो मलाई।
यता हेर त बजै,
हेर्दैन म यहाँ मान्छे हुन्च्याङ्ग्रो आइरहेको छ।
यता हेर बजै हो, तातो पानी डुब्न आएको अरे होइन, नातिलाई डुबायो क्या
अब चामल पकाइदिनु जाँगर आउँछ।
कहाँ हो त?
बजैले तिमीहरूले। ठिक छ बजै, बाजुलाई अर्को लैदिएला क्या फेरि
那个表给来写了这种，就给的了，你吧。
रोटी लट्ठी किन यहाँ आउने र फेरि एक सय त्यहीँ बसे भइहाल्यो नि त बारे।
लट्ठी त पचास
सामान त के गर्ने? तिमीले त चिन्दैन।
हो चिन्छौ
म त जमानाको भएर
आफू आफूले। खै म फर्किन्छु एकछिन बसेर है, त्यही हो म फर्किन्छु एकछिन बसेर
आज
भयो ल है म चाहिँ यहाँबाट फर्किएँ। अनि त्यही त हो, यहाँ सामानहरू सब झार्दै हो। यहाँबाट म डाइरेक्ट पोखरा त जान्न होला, आज घान्द्रुकतिर जान्छु, अनि घान्द्रुकबाट छुटेर पोखरा जान्छु होला सायद, खालि के पोखरा जानु त अब सोच विचार गरेर हिँड्नुपर्छ है जता हिँड्दा नि। त्यही हो, यस्तो छ है अगाडिको दृश्य। अनि यो चाहिँ त्यो होटल भयो क्या, यहाँ तातो पानी चाहिँ यहाँ आएँ, यहाँ मुनिहरू पनि म चाहिँ गइनँ क्या झ्याउला र यस्तै छ। हामी त पहिला कहाँबाट तरेको भन्दाखेरि उताबाट तरेको क्या, उताबाट बाँसको पुल थियो होइन, अनि बाँसको पुलले फुट्ट आउँथ्यो क्या। अहिले बाँसको पुल पनि पकाइछ, पुल पनि कोल्टो छ भाइ। ल यहाँ म चाहिँ यहाँबाट निस्किन्छु होइन। अब हेर मान्छेहरू पायो भने अब पोखरा जान्छु के अरे म, नत्र अब यही हो घान्द्रुक त स्योर जान्छु म। ल यहाँबाट निस्केँ म है, यस्तो एङ्गल कस्तो नमिलेको।
गर्नुहुन्थ्यो बिमा टोक्ने खत्तम भयो नि त यार, खत्तम भयो क्या आज, खत्तम। यस्तो जावा यार। अगाडिको उस देखाउँ भयो फुटेज हेरौँ ल, अब दृश्यहरू कैद गर्छु म। अब के बोलौँ त नि है, म अब के बोलौँ भने के आउनु बोल्न, के हो कसो हो अब त्यस्तो केही थाहा छैन क्या। मेरो सब्सक्राइब पनि बढिरहेको छैन होइन युट्युबमा। मलाई त्यस्तो भन्दा भिडियो कतिलो भएको युट्युब सब्सक्राइब गर्ने मेरो गाडी यस्तै हिँडिराख्ने होइन सर, बेनीसम्म जान्छु, बेनीबाट बागलुङ, बागलुङबाट कता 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 होइन गाइज। अनि यो यता माथि चाहिँ उस जान्छ घोरेपानी जाने बाटो है फेरि यता माथि चाहिँ पङ्खाले हावा त खाली छ है, तातो खाली छ क्या हावा पनि। यता फेरि घाम खोला है। ए माटो निकै गरम छ यो। यहाँको हेर न कस्तो राम्रो छ पर। गाडी आयो क्या। मलाई चाहिँ सुरु सुरुमा क्या मुस्ताङ जानु मन लाग्थ्यो है, अनि यो खतरा छ नि त यहाँदेखि चाहिँ, अनि यो चाहिँ यस्तो दामी हुन्छ जस्तो लाग्थ्यो कि बर्खामा। के को हुने नि, भिडियोमा हेर्दा मात्रै दामी हो क्या होइन, तर चाहिँ पनि त डर नै कता आएर पुर्छ भन्नुपर्ने। अब यहाँ तलतिर हेरेर छङ्गै छ नि त, अब माथितिरबाट अब पानी खस्छ क्या यहाँ फेरि। यो खोला त अब डेन्जर बढ्दो छ।
त्यहाँ गएर त्यहाँ आउँछु ल। त सुकेर सानो भएछ त्यहाँ, छैन त्यस्तो सानो। त्यहाँ माथि माथि आउँछ। बसिनँ भयो म यहाँ गएँ। आफूलाई घाम पुग्न हतार छ यार। झर्ना हेर्न आएको त ए ल के झर्ना। यो अब बिस्तारै बिस्तारै हिँड्छु म, पिछल्दै हिँड्छु ल। पिछिँदै हिँड्ने मनोरञ्जन हुन्छ। बाटो मान्छे पाइने हाल्ने हो, पैसा कतिमा हालिदिने हो। ल गाइस बेनी मारेर सुतेँ एकछिन है, लास्ट निद्रा लागेको थियो कि, अनि बेग्लै हो नि त, अनि पङ्खा लगाएँ अनि सुतेँ एकछिन, 20 मिनट सुतेँ। अनि यहाँबाट निस्किन्छ बिस्तारै बिस्तारै, झुम्म झुम्म हानिन्छ क्या, झुम्म झुम्म हान्छ कि निद्राले। बिस्तारै बिस्तारै निस्किन्छु म यहाँबाट। गर्ने पनि गर्ने हो। बेनीमा आइयो है केटा फर्केर। रामाजी हुनुहुन्छ साथमा, रेडबुल खाँदै
एक्सल लिँदै।
सुतेछुको दर यार गाडीमा यार। है यहाँबाट निस्किन्छु म एकछिनमा। लामाले चाहिँ झाडु पर्दैछ केटा, हेर झाडु पर्छ मर्छ।
हान्ने फेरि।
लामा गाडी ठिक रहेछ साइडमा ट्याक्कै नि। मजा आएछ
ए एकदम एक्सल खाँदै आनन्द लिँदै।
यो खाने गाडी एक्सल हानिदिने हो क्या हामीले।